Hey, what's up guys, I am Sanjeev and you are watching Suntech channel. So आज म तपाईहरुको लागि लिएर आएको छु एउटा अमेजिङ ट्रिक्स। त्यसको मद्दतले तपाईले गर्न सक्नुहुन्छ कुनै पनि एपलकमा भएको फोटो, भिडियो, मिडियाहरूलाई तपाईले सिम्पल तरिकाले हेर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। एप्लिकेसन लक भए पनि तपाईले हेर्न सक्नुहुन्छ त्यसमा भएको सबै मिडिया भिडियोहरूलाई। So let's begin. Hello, नमस्ते। हामीले आफ्नो फोनसँग गर्दैछौँ गलत, जो कि हामीले युज गर्दैछौँ एप लक। प्ले स्टोरमा धेरै प्रकारको एपहरू हुन्छन्, त्यसले तपाईँको फोटो, वाट्सएप, मिडिया एपलाई लक गर्न त्यसले लक गर्न सक्छौँ। त्यसपछि हामीले त्यसलाई फिङ्गरप्रिन्ट, प्याटर्न या पिनसँग अनलक गरेर हेर्न सक्छौँ। बट हामीले त्यसलाई युज गरेर कुनै फाइदा छैन, because त्यो एप लक कतैबाट सेक्योर हुँदैन, किनकि त्यसलाई बाइपास गर्ने धेरै तरिकाहरू हुन्छन्, अनलिमिटेड तरिकाहरू हुन्छन्। त्यसमध्ये म तपाईहरूलाई दुईटा तरिकाको जानकारी दिनेछु, दुईटा मेथडको इन्फर्मेसन दिनेछु। त्यसमध्ये पहिलो तरिका रहेको छ, फर्स्ट अफ अल तपाईँले जानुपर्ने हुन्छ गुगल क्रोम ब्राउजरमा। गुगल क्रोम ब्राउजरमा गइसकेपछि तपाईँले सर्च बक्समा जानुहोस्। सर्च बक्समा गएर टाइप गर्नुपर्ने हुन्छ FILE file colon slash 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 तिनवटा slash SD card, file colon slash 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 SD card type गरिसकेपछि then तपाईँले तलतिर हेर्न सक्नुहुन्छ ब्लू कलरमा file colon slash slash SD card भनेर लेखिएको हुन्छ। त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। Then click गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ, यस्तो इन्टरफेस हेरिसकेपछि तपाईँले कुनै डकुमेन्टहरू यहाँबाट हेर्न सक्नुहुन्छ, फोटो, भिडियोज, मिडियाहरू यसबाट तपाईँले सिम्पल तरिकाले हेर्न सक्नुहुन्छ। फोटोमा क्लिक गर्नु, फोटो हेर्न सक्नुहुन्छ, भिडियोमा क्लिक गर्नुहोस्, भिडियो हेर्न सक्नुहुन्छ। चाहे कुनै एप लक तपाईँले इन्स्टल गर्नुभएको छ भने त्यसमा कुनै काम गर्दैन। यसबाहेक कसैले एपलाई फोर्स स्टप या अनइन्स्टल गरिदिएको छ भने या सेटिङलाई पनि लक गरिदिएको छ र गुगल क्रोमलाई पनि लक गरिदिएको छ भने यस्तो अवस्थामा हामीले क्रोमबाट ओपन गर्न सक्दैनौँ। बट हामीसँग अझै एउटा अप्सन छ सेभ मोडको। यो अप्सन सबैको मोबाइलमा हुन्छ र तपाईँहरूको मोबाइलमा पनि होला। यसमा के हुन्छ भने हामीले प्ले स्टोरबाट डाउनलोड गरेको कुनै पनि एप्लिकेसन काम गर्दैन सेभ मोडमा, त्यहाँ तपाईँको एपलकले पनि काम गर्दैन। सिम्पली तपाईँले एपलकमा राख्नुभएको फोटो, भिडियो जो कसैले पनि मजाले हेर्न सक्छ। अब कुरा आयो हामी सेभ मोडमा कसरी जाने। त्यसको लागि के गर्नुपर्ने हुन्छ, हामीले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। As a example save mode in गरेर तपाईँको जुन मोबाइल छ त्यसको नाम राख्नुहोस् अनि सर्च गर्नुहोस्, रिजल्ट तपाईँले पाउनुहुन्छ। बेसिकली भन्नुको तात्पर्य के हो भने एपलक जुन हुन्छ नि प्ले स्टोर या कुनै एपिके फाइल या कतै, त्यो कतैबाट सेक्योर हुँदैन। यो भिडियो मन परेमा लाइक गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you very much हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा।